अहिले हर्क साम्पाङ र विरेन्द्र जैरुको टक्रा परिरहेको छ, सबैलाई थाहा छ, भनाभन चलिरहेको छ विरेन्द्र जैरु र हर्क साम्पाङको। त्यही मान्छे हो हर्क साम्पाङ साथीहरू। विरेन्द्र जैरुले जतिखेर रवि लामिछाने र बालेन शाहको बारेमा कटाक्ष गर्दै आफ्नो कार्यक्रम प्रस्तुत गर्नुभएको थियो, त्यतिखेर हर्क साम्पाङले आफ्नो फेसबुक मार्फत हाँसेको इमोजी राख्दै त्यो भिडियो सेयर गर्नुभएको थियो। जब आफ्नो पालो आयो, जब विरेन्द्र जैरुले हर्क साम्पाङको आलोचना गर्नुभयो, तब विरेन्द्र जैरुलाई हर्क साम्पाङले भिडियो बनाएर के भन्नुभयो भन्दा पैसा लिएर चलेको पत्रकार भन्नुभयो, कतिमा बिकेको छौ त्यो बरु भन भनेर हर्क साम्पाङले भन्नुभयो। त्यही पत्रकारले बालेन र रविको आलोचना गर्दा तपाईँले नै सेयर गरेर हाँसेको इमोजी राख्दाखेरि चाहिँ त्यो पत्रकार पैसामा नबिकेको हुने, एउटा स्वतन्त्र पत्रकार हुने। जब तपाईँको पालो आयो, जब त्यही पत्रकारले तपाईँको आलोचना सहितको कार्यक्रम प्रस्तुत गर्यो, तब त्यही पत्रकार पैसामा बिकेको हुने, त्यही पत्रकार स्वतन्त्र नहुने। कस्तो खालको सोच हो यो, कस्तो खालको मेन्टालिटी हो यो तपाईँको? हर्क साम्पाङलाई महाकसम भित्तामा नै पुर्याइदिएको छ विरेन्द्र जैरुले। निडर पत्रकार भनेर विरेन्द्र जैरुलाई पहिला पनि चिनिन्थ्यो र अहिले पनि हर्क साम्पाङलाई भित्तामा पुर्याइदिनु भएको छ। हर्क साम्पाङले सास फेर्न पाएको छैन विरेन्द्र जैरुको त्यो कार्यक्रमले। हर्क साम्पाङ छटपटाइरहेको छ विरेन्द्र जैरुको त्यो कार्यक्रमले। गाह्रो छ नि हर्क साम्पाङलाई, सबै पोल खोलिदिइसकेको छ विरेन्द्र जैरुले। पोल पनि यति धेरै खोलिदिएको छ कि महाकसम कहिले उठ्नै नसक्ने गरेर खोलिदिएको छ विरेन्द्र जैरुले हर्क साम्पाङको पोल। हुन पनि हो, हर्क साम्पाङको पार्टी भनेको एउटा राष्ट्रिय पार्टी बनिसकेको छ, तर हर्क साम्पाङको पार्टीभित्र एउटा प्राइभेट कम्पनी जस्तो मात्रै हो। हर्क साम्पाङ त्यो प्राइभेट कम्पनीको मालिक हो। एउटा कम्पनीमा त्यो कम्पनीको मालिकले चाहिँ जुन आफूलाई मनपर्छ, जुन कामदार आफूलाई मनपर्छ, त्यो कामदार मात्रै आफ्नो कम्पनीमा काम गराउँछ, आफ्नो कम्पनीमा राख्छ र अरूलाई चाहिँ उसले झिक्न पनि सक्छ, काममा राख्न पनि सक्छ। हर्क साम्पाङ त्यही हो साथी हो। हर्क साम्पाङको अहिलेको पार्टी त्यही हो। त्यहाँ हर्क साम्पाङको पार्टीमा कुनै पनि प्रश्न छैन, हर्क साम्पाङलाई प्रश्न गर्ने कुनै पनि मान्छे छैन त्यहाँ। यदि हर्क साम्पाङलाई प्रश्न गर्यो भने त्यो पार्टीबाट सिधै निष्कासन गरिदिन्छ। त्यसैले त हर्क साम्पाङको त्यो पार्टीलाई प्राइभेट कम्पनी, हर्क साम्पाङको प्राइभेट कम्पनी भन्दैछन् सबैजना जनताहरूले। होइन, हर्क साम्पाङले चाह्यो भने राख्छ, चाहेन भने फालिदिन्छ, मालिक जस्तो के। हर्क साम्पाङ भनेको त्यो पार्टीको मालिक हो के। हर्क साम्पाङले आफैले पनि भन्छ, मेरो सिद्धान्तमा जन्मेको पार्टी हो, मैले जन्माएको पार्टी हो, मेरो अभियानमा जन्मेको पार्टी, यहाँ मैले जे भन्छु त्यही हुन्छ भनेर हर्क साम्पाङले बारम्बार भनिरहेको छ साथी हो। हामीले राम्रोसँग बुझिरहेको छ, राम्रोसँग हेरिरहेका छौँ। हर्क साम्पाङको एउटा स्ट्याटस नै पार्टीको आधिकारिक हो, त्यतिसम्मको पावरफुल हो हर्क साम्पाङ। भले हर्क साम्पाङको कारणले पार्टी जन्मेको हो, भले हर्क साम्पाङले पार्टी निर्माण गर्नुभएको हो, तर त्यो पार्टीमा प्रश्न मरिसकेपछि त्यो पार्टी कस्तो हुन्छ साथी हो? त्यही भन्नुभएको थियो विरेन्द्र जैरुले पनि। तर हर्क साम्पाङले यति ठुलो आरोप लगाउनु भएको छ नि, तथ्यहीन, बिना प्रमाण, पैसामा बिक्यो यो पत्रकार भनेर हर्क साम्पाङले आरोप लगाइराख्नु भएको छ। र आफैले स्ट्याटस लेख्नुहुन्छ फेरि, पत्रकारले चाहिँ प्रमाण बिना चाहिँ केही पनि बोल्न पाउँदैन भनेर आफैले भन्नुभएको छ। तर आफै कति धेरै प्रमाण बिना नै बोलिराख्नु भएको छ, जनतालाई भ्रम छरिराख्नु भएको छ आफूले नै प्रमाण बिना। मैले यही कुरा पनि बारम्बार उठाइरहेको छु। कति धेरै साथीहरूले मलाई चिन्नुहुन्छ, फेसबुक र टिकटकतिर तपाईँहरूले मलाई हेरिराख्नु भएको छ होला। मैले यही कुरामा हर्क साम्पाङलाई बारम्बार प्रश्न उठाइराखेको हुन्छु, किन हर्क साम्पाङले झुट बोलिरहेको छ, किन जनतालाई भ्रम छरिरहेको छ, किन यति ठुलो माननीय भइसकेको मान्छेले पनि तथ्यमा नटेकिकन, प्रमाण नभइकन यत्तिकै जे पाए त्यही बोलिरहेको छ भनेर मैले बारम्बार प्रश्न उठाइरहेको छु साथी हो। हर्क साम्पाङ यही गतिमा अगाडि बढ्यो भने, यसै अनुसार अगाडि बढ्यो भने चाहिँ हर्क साम्पाङको पार्टीमा पहिरो जाने निश्चित छ साथी हो। धेरै ठुलो पहिरो जाने निश्चित छ। हर्क साम्पाङ सुध्रिएर गएन भने, हर्क साम्पाङ सच्चिएर गएन भने धेरै ठुलो पहिरो जाने निश्चित छ पार्टीमा। त्यो पार्टीबाट अलिअलि बिस्तारै बिस्तारै प्रश्नहरू आउँदैछ साथी हो। हिजो भर्खरै जीवन विष्टहरूले पनि प्रश्न उठाउनु भएको थियो, ज्ञानु चामलिङ राईले पनि प्रश्न उठाउनु भएको थियो। बिस्तारै बिस्तारै त्यो पार्टीमा अब प्रश्न उठ्छ, प्रश्न उठ्नुपर्छ, प्रश्न उठेको राम्रो हो। त्यो प्रश्न उठिसकेपछि बल्ल पार्टी एउटा पार्टी जस्तो हुन्छ साथी हो। नत्र भने त्यो पार्टीमा प्रश्न गर्न नसक्ने हो भने त्यो पार्टी एउटा प्राइभेट कम्पनी बाहेक अरू केही पनि हुँदैन साथी हो। हर्क साम्पाङ देशलाई चाहिने मान्छे हो, यसमा कुनै पनि डाउट छैन। मैले हर्क साम्पाङलाई मेयर हुँदाखेरि कति धेरै सपोर्ट गरेर भिडियो बनाएको हो। मैले हर्क साम्पाङको त्यो जेनजी आन्दोलनसम्म पनि धेरैवटा भिडियो बनाएर हर्क साम्पाङलाई सपोर्ट गरेको हो। जबसम्म हर्क साम्पाङले पार्टी खोलेको थिएन तबसम्म मैले हर्क साम्पाङलाई धेरैवटा भिडियो बनाएर सपोर्ट गरेको। हर्क साम्पाङ चाहिन्छ देशलाई, हर्क साम्पाङ प्रधानमन्त्री बन्नुपर्छ, प्रधानमन्त्री नभए हर्क साम्पाङ गृहमन्त्री बन्नुपर्छ भनेर मैले बारम्बार भनेको। त्यो भिडियो मेरो लास्ट लास्टतिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। तर जब हर्क साम्पाङले पार्टी खोल्यो तब बिना आधार बिना प्रमाण बालेन रविको एकोहोरो खेती राख्यो, एकोहोरो खेती राख्यो। एमाले काङ्ग्रेस र माओवादीलाई छुँदै छोएन हर्क साम्पाङले। मेरो कुरा के हो भन्दाखेरि पुरानो दलहरूको कारणले गर्दा हाम्रो देश यो स्थितिमा छ। हामी विदेशीको गुलामी गर्न बाध्य छौँ। हामी जस्ता कयौँ युवाहरू विदेशीको गुलामी गर्न बाध्य छ पुरानो दलहरूको कारणले गर्दा। त्यही पुरानो दलहरूको कारणले गर्दा नै हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह जस्ता मान्छेहरू चाहिँ राजनीतिमा आएका हुन् नि त। किन उनीहरूको चाहिँ विरोध गर्दैन? जसले देशलाई धमिराले जस्तो चुसेर खोक्रो बनाइसकेको छ, किन तिनीहरूलाई विरोध गर्दैन भनेर हर्क साम्पाङको बारेमा मैले बोलेको। अझै पनि हर्क साम्पाङले छोडेन, नयाँलाई नै विरोध गर्यो, पुरानोलाई विरोधै गरेन हर्क साम्पाङले। त्यसपछि म हर्क साम्पाङको विरुद्धमा उभिएको साथी हो। त्यसपछि म बल्ल हर्क साम्पाङको विरुद्धमा भिडियोहरू बनाएको साथी हो है। त्यतिखेर जस्तै अहिले पनि हर्क साम्पाङ सेम हो। एमाले काङ्ग्रेस माओवादीले छुँदै छुन्न, जतिखेर पनि रासोपा, जतिखेर पनि बालेन, जतिखेर पनि रवि। के भइरहेको छ आखिर हर्क साम्पाङलाई, यो चाहिँ बुझ्न सकिरहेको छैन मैले। र विरेन्द्र जैरुले आज पनि हर्क साम्पाङलाई भित्तामा पुग्ने गरेर जवाफ दिइसक्नु भएको छ। विरेन्द्र जैरुलाई चाहिँ हर्क साम्पाङले पैसा खायो भन्ने आरोप लगाउनु भएको थियो। विरेन्द्र जैरुले चाहिँ हामीसँग क्युआर पनि छैन तपाईँको जस्तो भनेर भित्तामा पुर्याइदिनु भएको छ। अब हर्क साम्पाङको त्यसको जवाफ चाहिँ बेलुकासम्म आइपुग्छ भन्ने अपेक्षा गरेको छौँ होइन। भिडियो आउने बित्तिकै तपाईँहरूलाई फेरि म जानकारी दिइहाल्नेछु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ जोडिनु होला है त। मेरो चाहिँ खास भ्लगहरू ल्याउने मेरो एकदम ठुलो सोच छ। भ्लगहरू ल्याउनको लागि कार्यव्यस्तताको कारणले गर्दा विदेशमा छु, कामको व्यस्तताको कारणले गर्दा बाहिर जान सकेको छैन। बाहिर जाने बित्तिकै म तपाईँहरूलाई भिडियोहरू चाहिँ भ्लगहरू चाहिँ ल्याउने नै छु। आजलाई यति नै। सबैजनालाई धेरै माया, तपाईँहरूको साथ र सपोर्ट चाहिँ एकदमै आवश्यक छ। त्यसैले चाहिँ मलाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।